यो चाहिँ दाइको गोठ। हामी चाहिँ सुतेको, यता पकाउने, यता अब भैँसी, उता बाख्रा। गोठमा चाहिँ हामी टक्क मजाले राति सुत्यो। दाइले रोटी बनाउँदै हुनुहुन्छ ट्याक्क लगाएर है दाइ। यता चाहिँ
युट्युबको लागि त्यसरी गराउनुपर्छ।
कस्तो राम्रो छ। यता चाहिँ दाइले रोटी बनाउँदै हुनुहुन्छ। यता विनय, सौरभ दादा, यता साजन दादा हुनुहुन्छ। हामी चाहिँ बसिरहेको छौँ। रोटीहरू चाहिँ पाक्दैछ, दाइले बनाउँदै हुनुहुन्छ। बाहिर चाहिँ
यसले नि ऊ सानो जस्तो लागिरहेको छाती।
यहाँ चाहिँ जुठो हुन्छ भनेर यो रोटी चाहिँ नडोबिकन खानुपर्छ अरे। यो चाहिँ मेरो साँझको खिर। बिना कसरी अरे भन् त, सिस्टममा भन्।
देखाएर
भन् त।
हो, सिस्टम यो यसरी डोब्न भएन।
डोब्न भएन।
यसलाई पहिला यसो गर्ने।
यसो गर्ने अनि त्यो चाहिँ यसरी खाने।
यता यता सर्केर।
यो चाहिँ सिस्टम भइसक्यो होइन?
सरले नि खाइरहन।
झोल, खिर, यहाँ रोटी छन्, दाइले त बनाउँदै हुनुहुन्छ यसरी।
दुई बार जुठो भयो।
बेल्ना चौका छैन, हातले ठाडै रोटी बनाउँदै हुनुहुन्छ दाइले। हामी राति चाहिँ यहाँ बस्यो यो दाइकोमा। मौसम चाहिँ यस्तो छ। यो चाहिँ यहाँ देखिन्छ भने यो डाँडाको टुप्पाको चाहिँ मन्दिर हो। बाँकी चाहिँ अब मौसमहरू यहाँबाट अलि।
यहाँबाट चाहिँ अब खाना खाएर पुरा निस्कियो, बाहिर पनि हिँड्यो, अब केटाहरू हिँडिसके, अब म पनि हिँड्ने सर। र यो बाटो आउँदै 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 पुग्छ त्यो डाँडामा, यो डाँडामा पुग्ने हामी चाहिँ। अब चाहिँ हिँड्ने। अब हामी चाहिँ हिँड्ने हो बडीमालिकाको लागि। बिहान चाहिँ खानासाना खाएर। स्यान्डीको भ्लगमा welcome छ।
हामी चाहिँ अहिले यहाँबाट गोठबाट बिहान नास्ता खाइयो, रोटी अनि त्यसपछि मुही अनि दुध अनि सब्जी, त्यो सबै खाइसकेपछि चाहिँ अब हामी यहाँबाट चाहिँ हिँड्दैछौँ। अब यहाँबाट चाहिँ हामी अब त्रिवेणी गोठ अथवा त्यहाँ चाहिँ गएर बसिन्छ। त्यहाँबाट भोलि चाहिँ बल्ल हामी बडीमालिका पुगिन्छ। 3 दिनको हिँडाइबाट चाहिँ बडीमालिका बल्ल पुगिँदो रहेछ। अरू चाहिँ अब बाटोहरू, यो पाटनहरू चौर जस्तो चाहिँ एकदम राम्रो छ, सिनहरू रमाइलो लाग्दैछ। बाटो बाटोमा म यताउति देखाउँछु सबै कुरा। Thank you.
मेरो त आउन है केटा, त्यस्तो यार, स्यान्डीको खिच्नुपर्छ।
हामी चाहिँ अब यहाँ चाहिँ भर्खरै यहाँ बसियो अनि रोटी 10वटा बनाउन लगाइयो। अब उहाँ चाहिँ केही छैन अरे। यहाँदेखि माथि चाहिँ गोठहरू, हामी हिजो साँझ चाहिँ गोठमा बस्यौँ भनेको थिएँ मैले। अनि यहाँ बाटोमा गोठ रहेछ। अब त्यहाँ बनाएको रोटी खाइयो। अब यहाँ बनाइनु लगाइयो फेरि। रोटी बनाउन लागिसकेपछि हामी यहाँबाट चाहिँ हिँड्यौँ। यहाँबाट 2-3 घन्टा लाग्छ अरे अझै त्रिवेणी ऊ पुग्नको। गोठ होइन, धर्मशाला जस्तै बस्नलाई यताउति बनाएका छन् अरे। खानापिना केही छैन, ओढ्ने गोड्ने केही छैन। अब के कसो हुन्छ हेरौँ त्यहाँ गएर। त्यहाँबाट चाहिँ भोलि बिहान बडीमालिकाको लागि 4-5 घन्टा लाग्छ अरे। लास्टै दुःख छ अति नै। मौसम चाहिँ म देखाउँछु हजुरहरूलाई, केही पनि देखेको छैन, पुरै कुहिरो लाएर धेरै माथि आइयो हामी।
यसरी मजाले चलिरहेको हुन्छ।
अहिले हिँडिरहेको छौँ, निरन्तर हिँडिरहेको छौँ होइन। बाटो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो भ्यू होइन, के भन्ने, यस्तो राम्रो भ्यू छ होइन। जुन पहिला पहिला एउटा कम्प्युटरमा वालपेपर हुन्थ्यो कि यो ग्रिनरी भएको होइन, सेम त्यस्तै छ नि ठ्याक्कै हेर्दा होइन। अब अलि पुरानो पुरानो, अलि नयाँ खाले तपाईँहरू खासै थाहा नहोला, जुन पहिला पहिला चाहिँ वालपेपर त्यही हुन्थ्यो क्या, जुन टिभीवाला कम्प्युटर हुन्थ्यो नि, हो त्यस्तोमा चाहिँ ट्याक्कै त्यही खाले वालपेपर हुन्थ्यो। मलाई चाहिँ ट्याक्कै त्यही याद आइरहेको छ कि अहिले। तर ओह्रालो त हामी यहाँ चाहिँ ओह्रालो जाँदैनौँ, ओह्रालो पनि ठाडै उकालो जाँदैछौँ फेरि। गाह्रो छ, सोचे जस्तो सजिलो रहेनछ, धेरै नै गाह्रो छ। यो त मेरो अचम्मको गाह्रै ट्रेक हो, 6वटा ट्रेक हुन्छ यससँग। कहाँ कहाँ गयो यो ट्रेक त लास्टै गाह्रो छ। सामानहरू बोकेर यता यता पछाडि हिँडिरहेको छौँ। उनीहरू दुईजना साथी यता, उनीहरू पछाडि साजन र सौरभ दुईजना हिँडिरहेको छन्। अब चाहिँ म हल्का माथि गएपछि चाहिँ देखाउँला हजुरलाई। हल्का फेरि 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 पानी आएछ, त्यस्तो पानी आएर यताउति त छैन। मौसम चाहिँ not bad हो यो चाहिँ होइन, धेरै राम्रो मौसम रहेछ।
धुवै आएन। ल धन्यवाद। अघि नै खिचिसक्यो। पुरै पानी आएको छ। यहाँ चाहिँ पुरै भेडाहरू चरिरह। केटाहरू आउन बाँकी छ, यो केटाहरू अगाडि पुगिसके। म पनि यसरी हिँड्दैछु, पुरै पानी पानी भइसक्यो। अब हेरौँ कहाँसम्म पुग्ने हो थाहा छैन। यो चाहिँ भेडाहरू। चाहिँ यहाँ बसेको थियौँ, त्यहाँ बस्ने भनेर आएको, त्यहाँ चाहिँ बस्न पाइएन, हामी यहाँ बसिरहेको छौँ। यो चाहिँ सर भ्यू देख्ने, पुरै भेडा चरिरहेको छ, पुरै त भेडाको बथान छ। अब जाने हामी चाहिँ उता पार्ने हो। हामी बसेको ड्रोन उठाएको, ड्रोनको त पहिला 80% चार्ज थियो, एक्कासी ब्याट्री बिगार्लो भन्नु सुन्थ्यो।
आज चाहिँ हामी घरबाट हिँडेको चाहिँ डे 4 भइसक्यो। अझै बडीमालिका चाहिँ पुगेको छैनौँ। अब चाहिँ यो अझ भर्खर हिँड्न लागेको चाहिँ बडीमालिकाको लागि हो। झोलासोला हामीले दाइको गोठमा राखेर अरूलाई चाहिँ बडीमालिका अलि हो यो डाँडाको हो, यही नै यो बडीमालिका यहाँ चाहिँ देखेको। अहिले चाहिँ अलिअलि कुहिरो लाएर, कुहिरो त लाग्छ, कुहिरो लागेन भने देखिन्न अरे। हिजो हल्का लोट्यो चिप्लोमा, यो पानी नपऱ्यो नि यो हरियाली चाहिँ ऊ हुन्छ कि अलि, त्यो भएर चाहिँ खुट्टा हल्का मेरो अड्केछ। राति दुई पटक मुभ लगाइसकेँ। अब हामी चाहिँ यात्रा यहाँबाट बडीमालिकाको हुँदैछ। अब हिँड्ने स्याहाँ स्याहाँ हुने, धर्म गर्न नि गाह्रो छ, ट्रेकिङ गर्न नि गाह्रो छ, स्ट्रगल। ओहो, त्यो बाटो सम्झिँदा फर्किँदा चाहिँ अर्को बाटो फर्किने भनेको छौँ, के हुन्छ म चाहिँ भिडियोमा भन्दै गर्छु हजुरहरूलाई। डिसिजन सबैको लिनु पऱ्यो, त्यो भइसकेपछि चाहिँ बिस्तारै भनौँ ल मैले। अहिले चाहिँ हामी अब बडीमालिकाको लागि जाँदैछौँ।
हामी चाहिँ अब यो उकालो निस्किरहेछौँ नुहाएर ऊ सङ्गम।
यो चाहिँ यहाँलाई चाहिँ त्रिवेणी भन्छ। यहाँ नुहाएर सबैजनाहरू यहाँ नुहाएर मात्र बल्ल जाने, तर मैले चाहिँ नुहाइनँ किनकि मलाई जाडो हुन्छ, मलाई निमोनियाको रोगी हो। जाने हो अगाडि, हिँड्दै जान गाह्रो भयो, बहुत टाढा अझै। यता चाहिँ सूर्योदय हुँदैछ, सनसेट। एकजना सर आउँदै हुनुहुन्छ उहाँ, म त माथि आएर बसिसक्यो।
बडीमालिका जाने हो त्यो डाँडाको पारिपट्टि छ, अलि बिचमा आइयो। मौसम पनि आज ठिकै ठिकै गरेछ, घाम लाग्छ, खुल्दैछ मौसम। यता हिमालयन रेन्जहरू देखिँदैछ।
भेडाहरू चराउन केटाहरू आइरहन्। हामी चाहिँ यस्तो बाटो, दिमाग खराब हुन्छ पार्दै। यहाँ त कोही लुट्यो भने सिधै बाँच्चुलाई नाश नगरी हुन्छ त्यही तल। अनि हामी जाने आज यो डाँडा परियो। भेडाहरू चाहिँ चर्न देख्यो, कस्तो मजाले भेडा चढेको देखिरह। अब हेरौँ त्यहाँ सकेसम्म त्यो भेडाहरू जाने ठाउँ भेटाइयो भने चाहिँ यसो भेडाहरूलाई भिडियो खिच्न हुन्थ्यो भनेको। जताकतै जताकतै मजाको भ्यू छ। आउनुपर्छ बडीमालिका, आउनुहोस्, रमाइलो गर्नु, एकछिन दुःख पाउनुहोस्। 2-300 पुरा।
हामी अब आधी बाटो जस्तोमा आइयो बडीमालिका।
40% होला।
होइन, जब 1.5 घन्टा लाग्छ भनेपछि त आधी आइयो। अब आधी बाटो आइयो। पछाडि अलिअलि हिमालयन रेन्जहरू पनि देखिरहेको छैन।
हिमाल त राम्रो देखिरहेछ। अब हाम्रो केटाहरू चाहिँ ल
केटाहरू अलि बढी त छ कि छैनन्, त्यहाँ छन् एउटा कहाँ कहाँ अहिले जुम गरेर देखिए पारो हो, कहाँ आएको नि केटो छेक्के रहेछ अझै, छेक्के यतापट्टि अझै। ए ढाकिएछ यार, भर्खरै भर्खरै ढाकियो। यहाँ नै पनि हिमाल रेन्ज देखिरहेको छ।
पानी आउला है,
अब पानी आउला जस्तो छ कि 12 बजेसम्मको मौसम ठिकै हुन्छ, 12 बजेभन्दा पछिको पुरा लफडा छ मौसम,
12 बजी।
पुगिहालिन्छ नि। ए फेरि फर्केर भनेको, फर्केर त पुगिन्न।
मैले भन्नु खोजेको 12 बजीसम्म उहाँ पुग्यो भने चाहिँ हामीलाई यति अलिकति सजिलो हुन्छ।
सहज हुन्थ्यो। ल त्यही हो। अब त्यहाँपट्टि भर्खरै यो डाँडाले छेकियो, त्यहाँदेखि ठ्याक्कै देखिन्छ। त्यहाँ पुगेपछि अहिले देखाउँला एकचोटि।
यस्तो बाटो हिँड्नुपर्छ है बडीमालिका आउँदाखेरि चाहिँ। यता गयो भने सिधो चिलिम फर्क्यो, बाँचुलाई नाश नगरे हुन्छ। अब यहाँबाट ऊ पारी डाँडामा पुग्ने हो। त्यो डाँडा देखिन लाग्यो अहिले, होइन बिहानदेखि हो, अझै आएन। एकजना सर आउँदै हुनुहुन्छ। अब हामी पनि झरिराखौँ भने झरिराखौँ सुस्त सुस्त। भोक पनि लागिसक्यो। अब मन्दिर गएर पूजा गरेर खाने भन्दा अरू केही खास छैन। के हुन्छ लेट्स त्यहाँ के मिल्छ भन्ने कुरा हो। त्यस्तो केही मिल्छ जस्तो त मलाई लाग्छ छैन। त्यहाँ सब बोकेको पुग्ने यत्रो बाटो आउँदै। त्यो जान्छ नि। भाइ, कतिवटा छ नि यहाँ भेडा? 400 हान एक्लै हो? यसले हान्न त हान्दैन। एउटा भेडा बेच्यो भने कतिमा बेच्छौ? यो बोकालाई कतिमा? 6000मा रे यार, यसलाई हेर त। मलाई यति राख नि त, म काम गर्छु, हुन्छ? हुन्छ भाइ। स्कुल छुट्टी हो तिम्रो? कहिले जाने हो अब? बर्खे बिदा। कतिमा पढ्छौ? कहाँ मार्तडी? कालीकोट? कहाँ रे पाण्डुसमा नि? ए बाजुरा। ल भाइ, राम्रोसँग बस है, राम्रोसँग पढ। बाई गरिदियो, बाई गरिदियो। ल। हामी चाहिँ हिँड्ने बाटो हो घरको लागि।
सकिँदैन पानी। त्यो त एक नम्बरमा चाहिने चिज भयो के अरे? हजुर, एक नम्बरमा आयो।
हामी यो ठाउँ छोडेर जाँदैछौँ सर, र यो यहाँनिर भेडाहरू छन्, ट्याक्क हिँडेर हो वहाँनिर पुगिसक्नुभयो महात्मा गान्धीहरू। मैले चाहिँ हिँडेर जाँदैछौँ।